साधारण खर्चमा तपाईहरुले भने जस्तो अनावश्यक खर्चलाई निर्ममतापूर्वक कम गर्ने, तर साधारण खर्चभित्र खालि तलब भत्ता मात्र छैन, यो कुरा यहाँहरूलाई पनि थाहा छ। त्यहाँ सामाजिक दायित्वका कुराहरू छन्, सामाजिक सुरक्षाका कुराहरू छन्, शिक्षा, स्वास्थ्य, सार्वजनिक क्षेत्रमा लगानीका कुराहरू पनि छन्। ती कुराहरूलाई हामी घटाउन सक्दैनौँ। तर अन्य जुन लगानी छ, साधारण खर्च छ, त्यो खर्चलाई हामी हदैसम्म कम गरेर पुँजीगत खर्चलाई प्रभावकारी बनाउने, समयमा खर्च गर्ने पद्धति अगाडि बढाएर यो अर्थतन्त्रलाई राज्यबाट जाने जुन इन्फ्युजन छ, पुँजीको इन्फ्युजन छ, क्यापिटल इन्फ्युजन छ, त्यसलाई प्रभावकारी ढङ्गबाट बढाएर यो अर्थतन्त्रलाई चलायमान गर्न राज्यले मद्दत गर्नेछ। तर यहाँले भने जस्तै राज्यको प्रतिशत यो समग्र अर्थतन्त्रमा प्रतिशत कम छ। ठुलो लगानी त निजी क्षेत्रै, आम नागरिकहरू, उद्यमीहरू, व्यवसायीहरू, व्यापारीहरू, यहाँहरूकै लगानीबाट अर्थतन्त्र चलायमान हुने हो। सरकारले सहजकर्ताको भूमिका निर्वाह गर्ने हो। कानुनी अप्ठ्याराहरूलाई त्यसलाई चाहिँ सहज बनाउने हो। प्रतिस्पर्धी वातावरण सुनिश्चित गर्ने हो। वैदेशिक लगानीको वातावरण सहज बनाउने हो। जुन ब्युरोक्रेटिक अब्स्टिकल्सहरू छ, अलिक ढिला सुस्ती गर्ने, रेन्ट सिकिङ बिहेभियरहरू छ, त्यसलाई समाप्त पार्ने। त्यस्तै आन्तरिक लगानीकर्ताहरू, हाम्रो गैर आवासीय नागरिकहरूको लगानी, विदेशमा बसेको ठुलो जुन चाहिँ हाम्रो नेपालीहरू हुनुहुन्छ, उहाँहरूको पुँजी क्षमता पनि वृद्धि भइरहेको छ, त्यसलाई पनि सहज रूपमा लगानी सुनिश्चित गरेर हाम्रो त्यो क्यापिटल एक्सपेन्डिचरलाई निजी क्षेत्र, त्यस्तै गरेर सरकारी क्षेत्रबाट व्यापक वृद्धि गर्ने र यहाँले भने जस्तै 35 अर्ब डलरबाट 100 अर्ब डलर, 35 अर्ब त्यसरी चाहिँ पुर्याउने बाटोमा हामी पनि देशलाई अगाडि बढाउन चाहन्छौँ।